अध्यक्षज्यू, प्रवासी नेपाली संघ भारतका इन्चार्जज्यू र मिटिङमा सहभागी हुनुभएका सबै प्रिय कमरेडहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र क्रान्तिकारी अभिवादन लाल सलाम अर्पण गर्न चाहन्छु। वास्तवमा अहिले हामी राष्ट्रिय राजनीतिमा पनि उल्लेख्य परिवर्तन भएको छ र त्यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामी केन्द्रित भएर चाहिँ अगाडि बढ्न खोजिरहेका छौँ। भर्खरै पार्टीको खास गरी प्रतिनिधि परिषद बैठकको निष्कर्षहरूलाई हामीले अन्तरपार्टी निर्देशन 9 का रूपमा जारी गरेका छौँ भने यो सरकार गठन पछाडि हामीले नयाँ कार्य विभाजन गरेका छौँ।
भाइ चाहियो भन्नु मिल्दैन।
त्यो कार्य विभाजनको निर्देशनहरूलाई अन्तरपार्टी निर्देशन 10 का रूपमा जारी गरेका छौँ। सम्भवतः तपाईँहरूले त्यो अन्तरपार्टी निर्देशनहरू प्राप्त गरिसक्नु भएको होला भन्ने मलाई लाग्दछ। त्यसले नै धेरै कुराहरू बोल्दछ। त्यस अर्थमा म चाहिँ धेरै विस्तृत रूपमा तपाईँहरूका बिचमा कुरा राख्न गइराखेका छैन। सबभन्दा पहिलो कुरा त खास गरी हामी अघि हाम्रो पार्टीको केन्द्रीय सदस्य तथा इन्चार्ज कमरेडले केही विषयहरू चाहिँ उठाउनु भएको छ। तिनै विषयमा आधारित रहेर केही कुराहरू कमरेडका बिचमा राख्न चाहन्छु। खास गरी राजनैतिक परिस्थिति बदलेपछि कमरेडहरू सचिवालयको बैठक बस्नुभएको र सचिवालयको बैठकमा विभिन्न विषयहरू उठेको र ती विषयहरूका सन्दर्भमा समेत छलफल गर्ने हिसाबले आजको यो जुम मिटिङ आयोजना गरिएको भन्ने कुरा मैले सुने र त्यहाँ के कस्ता विषयहरू उठेका थिए भन्ने कुरा पनि सुन्ने मौका प्राप्त गरेँ। वास्तवमा कमरेडहरूको जिज्ञासाका लागि हृदयदेखि नै धन्यवाद छ। हामीले बुझ्ने कुरा के हो भन्दाखेरि हामीले खास गरी गएको निर्वाचनमा 79को निर्वाचन एउटा गठबन्धनका विरुद्धमा चाहिँ हामी चुनाव लड्नु पर्यो र हामी जनताको रजाइको पहिलो पार्टी हुँदाहुँदै पनि परिणामका हिसाबले हामी दोस्रो स्थानमा रहनु पर्यो र पार्टीले सोचे जस्तो परिणाम पनि ल्याउन सकेन। तर जनताको आकाङ्क्षा, जनताको चाहना हाम्रो पार्टीको पक्षमा थियो भन्ने कुरा जनमतले प्रकट गर्दछ। त्यो अवस्थाभित्र हामीले चाहिँ के कुरा ठान्यौँ त भन्दाखेरि एकातिर जनमत वृद्धि कसरी गर्ने, अर्कोतिर चाहिँ हाम्रा विरुद्धको जुन घेराबन्दी मोर्चाबन्दी छ त्यसलाई कसरी तोड्ने भन्ने कुरालाई नै हामीले प्राथमिकताको विषय बनाएर अगाडि बढ्ने कोसिस गऱ्यौँ। त्यसपछि चुनाव लगत्तै हामीले भनेका थियौँ अहिलेको जनादेश हामीलाई नेतृत्व गर्ने हिसाबले प्राप्त हुन सकेन, किनकि हामीले नेतृत्वको दाबी गर्ने बित्तिकै गठबन्धन अझ बलियो भएर जान्थ्यो। त्यस अर्थमा जो गठबन्धनबाट बाहिर निक्लन्छ उसँग मिलेर चाहिँ उसको नेतृत्वमा सरकार बनाउनका लागि तयार छौँ भनेर हामीले सार्वजनिक रूपमा भन्यौँ र नेपाली कङ्ग्रेसलाई पनि हामीले आफ्नो सन्देश पठायौँ, नेकपा माओवादी केन्द्रलाई पनि आफ्नो सन्देश पठायौँ र अनौपचारिक रूपमा हामीले वार्ता पनि गऱ्यौँ। त्यति बेला वार्ता नगरे होइन, दुवै पक्षसँग वार्ता गऱ्यौँ र हाम्रो मूल उद्देश्य भनेको गठबन्धन भत्काउनु नै थियो, घेराबन्दी तोड्नु थियो। त्यसमा नेपाली कङ्ग्रेसले खास गरी संविधानको धारा 68(3) अन्तर्गतको सरकार बनाउने आकाङ्क्षा राखेर चाहिँ उसले चाहिँ स्वाभाविक रूपमा चाहिँ हामीसँग चाहिँ छलफल गर्न तयार भएन र हामीले के कुरा बुझ्यौँ त भन्दाखेरि नेपाली कङ्ग्रेस चाहिँ वामपन्थी दलहरू मिल्दैन, त्यस अर्थमा चाहिँ स्वतः 3 अन्तर्गतको सरकार बन्न सक्छ भन्ने मनस्थितिमा त्यति बेला रहेको हामीले पाएपछि त्यसपछि माओवादीका केन्द्र पुष्पकमल दाहाल प्रचण्ड आफ्नो नेतृत्वमा सरकार गठन गर्नका लागि नेकपा एमालेको सहयोग माग्न आएपछि हामीले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनाउने कुरामा सहयोग गरेका थियौँ, जुन कुरा तपाईँहरू सबैलाई जानकारी छँदैछ। तर पुष्पकमल दाहाल प्रचण्ड चाहिँ 2 महिना नबित्दै पुरानै गठबन्धनतर्फ फर्किने काम गर्नुभयो। त्यस पछाडि हामीले चाहिँ स्वाभाविक रूपमा आफ्नो कामलाई पार्टी निर्माणमै केन्द्रित गर्नुपर्दछ भन्ने हिसाबले पार्टी निर्माणमा केन्द्रित गर्ने काम गऱ्यौँ। मिसन ग्रासरुट हामीले सञ्चालन गरिरहेकै थियौँ। मिसन ग्रासरुटलाई हामीले संश्लेषण गर्ने, त्यसका आधारमा वार्षिक कार्ययोजना तर्जुमा गर्ने खालका कामहरू गऱ्यौँ र सिङ्गो पार्टी पङ्क्तिलाई पार्टी निर्माणको उद्देश्य अन्तर्गत परिचालित गर्ने खालका प्रयत्नहरू हामीले अगाडि बढायौँ। र खास गरी हामीले त्यही अवधिमा चाहिँ समृद्धिका लागि सङ्कल्प यात्रा भनेर चाहिँ झुलाघाट चिवा बन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा गऱ्यौँ। त्यसले एउटा अत्यन्त सकारात्मक सन्देश दियो, जुन कुरा कमरेडका बीचमा हामीले चर्चा गरिसकेका छौँ र त्यसको सन्देश पछाडि राष्ट्रिय राजनीतिमा नेकपा एमालेको अपरिहार्यता, त्यसको महत्त्वलाई स्थापित गर्न हामी सफल भइसकेपछि पुष्पकमल दाहाल प्रचण्डले चाहिँ पुनः हामीसँग चाहिँ संवाद गर्न चाहनुभयो। उहाँले संवाद गर्न चाहेपछि सुरुमा त हामीले पुष्पकमल दाहाल प्रचण्डको कङ्ग्रेससँगका मामिलामा केही विवादहरू होला नि, त्यस अर्थमा उहाँले चाहिँ आफ्नो स्वार्थका लागि हामीलाई प्रयोग गर्न खोजेको होला भन्ने अर्थमा हामीले लियौँ। तर जब उहाँले चाहिँ कुराकानीका क्रममा दुईवटा विषय अगाडि सारेपछि हामी के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि उहाँमा कतै रियलाइजेसन सुरु भएको हो कि भन्ने ठान्यौँ। उहाँले दुईवटा कुरा गर्नुभएको थियो, जुन कुरा म कमरेडलाई सुनाउन चाहन्छु। पहिलो कुरा, वास्तवमा नेकपा कालमा मैले चाहिँ जे काम गरेँ त्यो काम चाहिँ वास्तवमा म चाहिँ गलत रहेछु। सङ्घर्ष पनि केपी ओलीसँग, एकता पनि केपी ओलीसँग गर्नुपर्ने रहेछ। माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतमहरूलाई मैले एमाले ठानेर चाहिँ जे व्यवहार गरेँ, वास्तविक एमाले त केपी ओलीको नेतृत्वमा रहेछ। आज आएर मैले त्यो महसुस गरेको छु। वास्तवमा केपी ओलीसँग चाहिँ निषेधको जुन सम्बन्ध राखियो त्यो चाहिँ मेरो भुल थियो भन्ने खालको उहाँले हामीसँगको छलफलका क्रममा गरिसकेपछि वास्तवमा पुष्पकमल दाहाल प्रचण्डमा नयाँ रिले महसुस सुरु भएछ भन्ने खालको हामीलाई परेकै थियो। अर्कोतिर उहाँले के भन्न थाल्नुभयो भन्दाखेरि म त विद्यार्थी आन्दोलनदेखि नै देशभक्तिपूर्ण आन्दोलनमा लागेको मान्छे, तर अहिले त मेरो छवि चाहिँ एक प्रकारले भन्ने नि अब देशघातीका रूपमा, देशद्रोहीका रूपमा मेरो छवि बन्न थाल्यो। वास्तवमा म त्यस्तो होइन कि म त देशभक्त नै हुँ, देशभक्त हुन चाहन्छु। अहिलेको गठबन्धनमा जोडिँदासम्म म देशभक्तका रूपमा परिचय मेरो स्थापित हुन सक्दैन। त्यस अर्थमा नेकपा एमालेसँग सहकार्य मेरो चाहिँ आवश्यकता बन्यो, प्राथमिकता बन्यो भन्ने खालको कुरा गरिसकेपछि हामीले चाहिँ पुष्पकमल दाहाल प्रचण्डमा स्वीकारोक्ति र एक प्रकारको रियलाइजेसन सुरु भएछ भन्ने अर्थमा हामीले पुष्पकमल दाहाल प्रचण्डलाई पुनः चाहिँ समर्थन गर्ने हिसाबले अगाडि बढ्यौँ, जुन कुरा तपाईँहरूलाई थाहा छँदैछ। र त्यो सरकारलाई हामीले चाहिँ मिसन 84सम्म लिएर जाने उद्देश्यका साथ कुनै ठुलो भागबण्डामा बार्गेनिङ नगरिकन महत्त्वपूर्ण मन्त्रालय पुष्पकमल दाहाल प्रचण्डलाई नै दिएर अगाडि बढाउने खालको प्रयत्न गऱ्यौँ। तर तपाईँहरूलाई थाहा छँदैछ, खास गरी पुष्पकमल दाहाल प्रचण्ड चाहिँ नरेन्द्र मोदीजी तेस्रो कार्यकालका लागि चाहिँ प्रधानमन्त्रीमा शपथ ग्रहण गर्ने समारोहमा गएर फर्किसकेपछि उहाँले नेपालमा आएर चाहिँ राष्ट्रिय सहमतिको सरकारको चर्चा गर्न थाल्नुभयो। र त्यो सरकारको चर्चा किन गर्न थाल्नुभयो भनेर भन्दाखेरि त्यसमा चाहिँ नेपाली काङ्ग्रेसलाई सहभागी बनाउने र क्रमशः नेकपा एमालेलाई बाहिर पठाउने उहाँको उद्देश्य छ भन्ने कुरा महसुस गरिसकेपछि हामीले स्वाभाविक रूपमा अब त्यो स्थिति आउन नदिनका लागि चाहिँ पहलकदमी लिनुपर्दछ भन्ने मान्यताका आधारमा हामीले चाहिँ उहाँमा जुन प्रकारको अस्थिरता, एक प्रकार नेकपा एमालेका विरुद्धको चाहिँ षड्यन्त्रमा हिस्सेदार बन्ने जुन मनस्थिति हामीले पायौँ, त्यसपछि हामी के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि उहाँले राष्ट्रिय सहमतिको सरकारका लागि कङ्ग्रेससँग के कुरा गरेको हो, कङ्ग्रेससँगै बुझ्नु पर्दछ भन्ने अर्थमा हामीले कङ्ग्रेससँग बुझ्ने प्रयत्न गऱ्यौँ र कङ्ग्रेससँग बुझ्दाखेरि पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमतिको सरकारका लागि कङ्ग्रेसलाई अनुरोध गरेको, कङ्ग्रेस तयार नभएको भन्ने कुरा हामीले पाइसकेपछि वास्तवमा चाहिँ कङ्ग्रेस चाहिँ कसरी अगाडि बढ्न खोज्दैछ भन्दाखेरि चाहिँ राष्ट्रिय सहमतिकै सरकार बनाउने भयो भने त किन साना दलहरूलाई जिम्मा दिने, त्यसो हुँदाखेरि ठुला दल मिलेरै बनाए भइहाल्यो, तपाईँ र हामी मिलेर चाहिँ बनाउन सकिन्छ, अहिले तपाईँहरूले सरकारको नेतृत्व गर्नु, चुनावी सरकारको नेतृत्व हामीलाई गर्न दिनुहोस् भन्ने प्रस्ताव काङ्ग्रेसको तर्फबाट आइसकेपछि हामीले चाहिँ अब पुष्पकमल दाहाल प्रचण्ड हामीलाई पुनः एक्ल्याउन खोज्दैछन्। यस्तो अवस्थामा चाहिँ निश्चित उद्देश्यका लागि काङ्ग्रेससँग मिल्ने कुरा गर्न सकिन्छ भने गरौँ भन्ने खालको कुरा गरियो र तपाईँहरूले चर्चा गरे जस्तै काङ्ग्रेस हाम्रो मुख्य प्रतिस्पर्धी हो राजनैतिक रूपमा, तर चाहिँ लोकतन्त्रका आधारभूत प्रश्नहरूमा त फेरि हामी विगतदेखि नै सहकार्य गर्दै आएका छौँ। त्यस अर्थमा सङ्घीयता कार्यान्वयनका सन्दर्भमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्ने कुराका सन्दर्भमा मुलुकमा जे समस्या उत्पन्न भएका छन् त्यो समस्यालाई हल गर्ने प्रयोजनका लागि भनेर हामी कङ्ग्रेससँग सहकार्य गर्न चाहिँ कङ्ग्रेस तयार हुन्छ भने अगाडि बढ्नु पर्दछ भन्ने निष्कर्ष पार्टीले निकाल्यो। त्यही आधारमा हामीले कङ्ग्रेससँग छलफल गऱ्यौँ र छलफल पछाडि खास गरी चाहिँ राजनीतिक स्थायित्वको सुनिश्चितताका लागि यदि कङ्ग्रेस तयार हुन्छ भने अगाडि बढौँ भन्ने खालको कुरा गर्दाखेरि जब कङ्ग्रेस सहमत भयो, हामीले चाहिँ ल अब सहकार्य गर्नुपर्दछ भन्ने खालको निष्कर्षमा पुगेका छ। यो निष्कर्ष के का लागि त भनेर भन्दाखेरि मूलतः चाहिँ मुलुकलाई एउटा दिगो लोकतान्त्रिक भविष्यतर्फ लैजाने खालको चाहिँ बाटो तय गर्नका लागि हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यसको अर्थ के हो त भन्दाखेरि नेपालको राजनीतिमा जुन प्रकारको राजनीतिक अस्थिरता छ त्यो अस्थिरताबाट मुलुकलाई कसरी मुक्त गर्ने, त्यो मुक्त गर्नका लागि संविधानभित्र रहेका कमजोरीहरू केही छन् भने त्यसलाई सुधार गर्ने, कानुनद्वारा चाहिँ स्थायित्वको आधार खोज्ने, त्यो कुराका लागि त कुनै एउटा एक्लो दलले चाहिँ संविधान संशोधन गर्नु त सक्दैन। कानुनको सुधारका विषयका लागि पनि बहुमत आवश्यक पर्छ। आज कुनै एउटा दलसँग चाहिँ बहुमत पनि छैन। संविधान संशोधनका लागि त दुई तिहाई आवश्यक पर्दछ। प्रमुख दल नमिलिकन चाहिँ दुई तिहाईको सम्भावना हुँदैन भनिसकेपछि संविधान समेतको रिभ्यू गर्ने हिसाबले हामी मिल्नु पर्दछ भन्ने खालको निष्कर्षमा पुगेका छौँ र यो चाहिँ मलाई लाग्दछ लोकतन्त्रलाई सबल बनाउने प्रयोजनका लागि हामी मिलेका हौँ भन्ने कुरालाई बुझ्नुपर्दछ। नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनको इतिहासमा 7 सालमा पनि हामी सहकार्य गरेका हौँ, 46 सालमा पनि हामी सहकार्य गरेका हौँ, 65 63मा पनि हामीले सहकार्य गरेका हौँ। त्यति मात्रै होइन, संविधान सभाबाट संविधान नबन्ने भयो भन्दाखेरि पनि हामीले नेपाली कङ्ग्रेससँगै सहकार्य गरेर दोस्रो संविधान सभाबाट संविधान बनाउने कुरामा सफलता हासिल गरेका थियौँ। त्यस अर्थमा चाहिँ यो सहकार्य चाहिँ नौलो कुरा चाहिँ होइन। राष्ट्रिय हित र उद्देश्य पूर्तिका लागि खास गरी लोकतन्त्रका आधारभूत मूल्यहरू स्थापित गर्ने कुराको प्रयोजनका लागि चाहिँ प्रमुख दलहरू मिलेर अगाडि बढ्ने खालको कुरा हाम्रो परम्परा हो, नेपाली लोकतन्त्रको विशेषता हो भन्ने अर्थमा लिनुपर्दछ। र त्यो सन्दर्भका बारेमा तपाईँहरू पनि जानकार नै हुनुहुन्छ, किनकि 62 63को आन्दोलनका सन्दर्भमा हाम्रो पार्टी र नेपाली कङ्ग्रेसका बिचमा हामीले दिल्लीमा कतिपटक छलफल गरेका थियौँ। त्यसको सहजीकरण प्रवासी नेपाली सङ्घका नेताहरूले गर्नुभएको थियो भन्ने कुराबाट पनि दलहरूका बिचको सहकार्यको आवश्यकता इतिहासका विभिन्न मोडहरूमा हुने गरेको कुरामा हामी स्पष्टै छौँ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले सोच्नुपर्दछ। अर्कोतर्फ खास गरी माओवादीको नेतृत्वमा हामी अगाडि बढिरहँदाखेरि मुलुकको आर्थिक अवस्थामा जुन प्रकारको मन्दीको स्थिति छ त्यसमा सुधार ल्याउन सकिन्छ कि भनेर हामीले भगीरथ कोसिस गऱ्यौँ। तर कस्तो भइदियो भन्दाखेरि म तपाईँहरूलाई सुनाउन चाहन्छु, नीति कार्यक्रम प्रस्तुत गर्दाखेरि पनि पर्याप्त सहकार्य हुन सकेन र हामीले सार्वजनिक रूपमा बोल्नु पर्यो, नेकपा एमालेसँग परामर्श भएको भए योभन्दा राम्रो नीति कार्यक्रम आउन सक्दथ्यो भन्ने कुरा हामीले सार्वजनिक रूपमा बोल्नु पर्यो। र आन्तरिक रूपमा त हामीले माओवादी नेतृत्वको आलोचना पनि गऱ्यौँ, प्रधानमन्त्रीलाई भन्यौँ यो तरिकाबाट त संयुक्त सरकार कसरी चल्न सक्दछ भन्ने खालको कुरा गऱ्यौँ। उहाँले के भन्नुभयो त भन्दाखेरि ल नीति कार्यक्रमको बेला यस्तै भयो, बजेटका बेला चाहिँ पर्याप्त छलफल हुन्छ भन्ने कुरा गर्नुभयो। तर बजेट बनाउँदाखेरि पनि उहाँले चाहिँ खास गरी हाम्रो पार्टीसँग चाहिँ छलफल गर्ने कुराको आवश्यकता महसुस गर्नु भएन र बजेट प्रस्तुत गर्ने अघिल्लो दिन 15 गते, जेठ 15 गते बजेट प्रस्तुत गर्ने, जेठ 14 गते चाहिँ उहाँले छलफलका लागि बोलाउनु भयो। र हाम्रो पार्टी अध्यक्षले के भन्नुभयो भने 14 गतेका दिन गरिने छलफलको त के अर्थ हुन्छ र सबै चिज लक भइसकेका हुन्छ, यहाँ सुधार गरौँ भन्ने कुरा चाहिँ सम्भावना पनि हुँदैन। त्यसर्थ म त चाहिँ संसदमै बजेट भाषण सुन्छु र त्यसपछि आफ्नो प्रतिक्रिया दिउँला भनेर उहाँले भन्नुपर्ने स्थिति उत्पन्न भयो। यद्यपि हामीले चाहिँ सरकारलाई निरन्तरता दिनुपर्छ भन्ने मान्यता रहेका कारणले गर्दाखेरि पूर्व अर्थमन्त्रीहरूलाई चाहिँ हामीले त्यो 14 गतेको मिटिङमा पठाउने खालको काम गरेका थियौँ। तर प्रचण्डजी भारतबाट फर्किसकेपछि जुन प्रकारको रवैया उहाँले राष्ट्रिय राजनीतिमा देखाउन थाल्नुभयो त्यस पछाडि हामी सशङ्कित भयौँ र हामीले चाहिँ नयाँ परिस्थिति निर्माण गर्ने कुरामा चाहिँ हामीले भूमिका खेल्यौँ। र वास्तवमा भन्नुहुन्छ भने अहिले पार्टी पुनः एक्लिने जुन एउटा सम्भावना थियो त्यसलाई हामीले अन्त्य गरेका छौँ। र अब चुनावसम्मका लागि भन्ने हो भने दुईवटा प्रमुख पार्टी मिलेर चाहिँ संविधान संशोधन गरिकन अगाडि बढ्ने प्रयोजनका लागि हामी जसरी अगाडि बढेका छौँ यो सहकार्य तपाईँहरूले चाहिँ ढुक्क हुँदा हुन्छ कि हामी त्यसलाई चुनावसम्म लिएर जान्छौँ। चुनावमा नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ गठबन्धन गर्ने होइन, प्रतिस्पर्धै गर्ने हो। हामी त्यो मामिलामा स्पष्ट छौँ। नीतिका प्रश्नमा हाम्रा बिचमा आफ्ना स्पष्ट मान्यताहरू छन्। अहिलेको राष्ट्रिय सङ्कट कसरी हल गर्ने र मुलुकमा राजनैतिक अस्थिरता जुन प्रकारको उत्पन्न भएको छ त्यसलाई कसरी सामना गर्ने संवैधानिक र कानुनी रूपमा भन्ने प्रश्नमा हामी चाहिँ मिलेर काम गर्न खोज्या हो। तर मुलुकको राजनैतिक भविष्य कुन दिशातर्फ लैजाने भन्ने प्रश्नमा हाम्रा जुन सोचहरू छन् ती सोचहरूमा प्रतिस्पर्धा त हुन्छ नै। त्यस अर्थमा 84को चुनावका बेलामा चाहिँ कङ्ग्रेस र हाम्रा बिचमा प्रतिस्पर्धा हुने कुरा चाहिँ स्वतः सिद्ध छ। त्यसमा हामी बुझेरै हामी त्यो प्रक्रियामा सामेल भएका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ अहिले पार्टी अध्यक्षको नेतृत्वको सरकार बनेपछि चाहिँ मुलुकको आर्थिक अवस्थामा सुधारका सङ्केतहरू देखा पर्न थाले। वास्तवमा हामीले खोजेको कुरा पनि त्यही हो। आज उद्यमी व्यवसायहरू चाहिँ अत्यन्त सकारात्मक ढङ्गले सरकारलाई हेरिरहेका छन्, यो अत्यन्त सकारात्मक चिज रह्यो। अर्कोतिर तपाईँहरूले चाहिँ नेपालको पुँजी बजारमा जुन सकारात्मक सङ्केतहरू देखा परेका छ, वास्तवमा दुईटा ठुला पार्टी मिल्दाखेरि अहिलेको सङ्कटका सन्दर्भमा जनताको जे चिन्ता र चासो थियो त्यो कुराको सम्बोधन हुँदो रहेछ भन्ने खालको एउटा विश्वासको वातावरण बनेको छ। अर्कोतिर हाम्रो पार्टी अध्यक्ष स्वयं आफै मुलुकको समृद्धि र विकासका प्रश्नमा उहाँका आफ्ना जे सोचहरू छन्, दृष्टिकोणहरू छन्, ती दृष्टिकोणहरूलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ अत्यन्त उत्साहका साथ लागिराख्नु भएको छ। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि पार्टी अध्यक्षको नेतृत्वको सरकार बन्नु पूर्व हामीले चाहिँ हाम्रा पार्टी सम्बद्ध विभागहरूलाई चाहिँ अब के गर्ने, के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ गृह कार्य गर्न लगाएर चाहिँ एउटा रिपोर्ट तयार गरेका थियौँ र हरेक मन्त्रालयले गर्ने कामहरूका सन्दर्भमा हामीले चाहिँ एउटा विस्तृत रिपोर्ट तयार गरिकन सरकारलाई बुझाउने काम पनि गरेका छौँ। त्यसका माध्यमबाट चाहिँ सरकारलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले चाहिँ जुन प्रकारको समीकरण केन्द्रमा बनेको छ त्यही समीकरण अन्तर्गतका प्रदेश सरकारहरू गठन गर्ने प्रक्रिया चाहिँ अगाडि बढिसकेका छन्। 6वटा प्रदेशमा अहिलेसम्म चाहिँ नेकपा एमाले समेतको सहभागितामा चाहिँ सरकार बनेर सञ्चालनमा रहेको छ। 3वटा प्रदेशमा हामीले नेतृत्व गरेको अवस्था छ। एउटा प्रदेशका हकमा चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व रहेको प्रदेश गण्डकी प्रदेशमा चाहिँ नयाँ सरकार गठन गर्ने प्रक्रियामा चाहिँ अलिकति मुख्यमन्त्रीका कारणले केही विलम्ब भएको अवस्था छ। त्यहाँ पनि हामी छलफल गर्दैछौँ र निकट भविष्यमा चाहिँ त्यहाँ पनि संयुक्त सरकार बन्छ भन्ने मलाई लाग्दछ। यो हिसाबले हामीले चाहिँ मुलुकलाई स्थायित्वतर्फ लैजाने, एउटा सुनिश्चित भविष्यतर्फ लैजाने, किनकि स्थायित्व भन्दाखेरि यही सरकार 84सम्म जाने अवस्था त छैन। हामीले 2 वर्षसम्म केपी ओलीको नेतृत्वको सरकार, चुनावका समयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाको नेतृत्वको सरकार बन्ने भनेर चाहिँ सहमति गरेको अवस्था छ। नेपाली कङ्ग्रेस र हाम्रा बिचमा 7 बुँदे सहमति भएको छ, जुन कुरा सार्वजनिक भएको छ र तपाईँहरूले पनि सुन्न र पढ्न पाउनु भएको होला भन्ने म ठान्दछु। अथवा अन्तर्पार्टी निर्देशनमा पनि हामीले ती कुराहरू समावेश गरेको हुनाले अन्तर्पार्टी निर्देशनका माध्यमबाट पनि के के बुँदाहरूमा सहमति भएको रहेछ भन्ने कुरा चाहिँ पढ्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले अन्यलता राख्नुपर्ने विषय छैन भन्ने म ठान्दछु। अर्कोतिर हामी चाहिँ संयुक्त सरकारमा जानुको अर्थ मिसन 84 ओझेलमा पर्दछ कि भन्ने कुरा होइन। म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि अहिले हाम्रो पार्टीको एउटा सानो हिस्सा मात्रै सरकारमा सामेल भएको हो। केन्द्रकै कुराकानी गर्नुहुन्छ भने 9जना कमरेडहरू चाहिँ सरकारमा सामेल हुनुभएको छ। पार्टीको सिङ्गो पार्टी पङ्क्ति त सरकार बाहिरै छ। प्रदेशको हकमा पनि त्यस्तै हो। मुस्किलले हाम्रो नेतृत्व तहका कमरेडहरूको हिसाबले भन्नुहुन्छ भने 40-50जना मान्छेहरू सरकार सञ्चालनको जिम्मेवारीमा जानुहुन्छ। अरू बाँकी कमरेडहरू त पार्टी निर्माणकै काममा जुट्नुहुन्छ र पार्टी अध्यक्षको नेतृत्वको सरकार बनिसकेपछि जनतामा जुन सकारात्मक एउटा चाहिँ सन्देश सम्प्रेषण भएको छ त्यसलाई पनि हामी पार्टी निर्माणको एउटा बलियो आधारका रूपमा प्रयोग गर्न सक्दछौँ। त्यो हिसाबले पनि अगाडि बढ्नु पर्दछ। अर्कोतर्फ चाहिँ हामीले खास गरी मिसन ग्रासरुट समृद्धिका लागि सङ्कल्प यात्रा समेतका अनुभवका आधारमा, रिपोर्टका आधारमा नयाँ ढङ्गले पार्टीलाई अगाडि बढाउनु पर्दछ भन्ने मान्यताका आधारमा भर्खरै सचिवालयको चाहिँ 34औं बैठकबाट हामीले महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। त्यो निर्णयका आधारमा हामीले विस्तृत कार्य विभाजन गरिकन यसपटकको चाहिँ कार्य विभाजनको विशेषता के छ त भन्दाखेरि पार्टी केन्द्रीय कमिटीले चाहिँ प्रतिनिधि सभा र प्रदेश सभालाई केन्द्रित गरिकन कार्य विभाजन गरेको छ। त्यो भनेको के हो त भन्दाखेरि मिसन 84लाई केन्द्रित गरिकन हामीले कार्य विभाजन गरेका छौँ। केन्द्रीय कमिटीले प्रतिनिधि सभा र प्रदेश सभाको परिणाम चाहिँ पार्टीका पक्षमा ल्याउने हिसाबले आफ्नो कामलाई केन्द्रित गर्नुपर्दछ भन्ने हिसाबले पार्टी केन्द्रको कार्यविभाजनको मुख्य थलो हामीले चाहिँ प्रतिनिधि सभा र प्रदेश सभालाई बनाएका छौँ। प्रदेश कमिटीहरूलाई हामीले के भनेका छौँ भनेर भन्दाखेरि तपाईँहरूको कामको मुख्य थलो चाहिँ पालिका कमिटी हुनुपर्दछ भनेका छौँ। जिल्ला कमिटीहरूलाई हामीले के भनेका छौँ भने तपाईँहरूको कार्यविभाजनको मुख्य क्षेत्र चाहिँ वडा हुनुपर्दछ भनेका छौँ। त्यो हिसाबले चाहिँ हामी पालिका कमिटीहरूलाई के भनेका छौँ भन्दाखेरि तपाईँहरूको कार्यविभाजनको मुख्य थलो चाहिँ टोल कमिटीहरू हुनुपर्दछ भनेका छौँ।
र टोल कमिटीहरूले आफ्नो कार्य विभाजन चाहिँ प्रत्येक जनताको घरसम्म पुग्ने गरी पार्टीलाई चाहिँ परिचालित गर्नुपर्दछ भन्ने हिसाबले पहिले जस्तो कार्य विभाजनमा चाहिँ डुप्लिकेसन नहुने हिसाबले चाहिँ योजना बनाएर अगाडि बढ्ने खालको काम गरेका छौँ। अर्कोतिर प्रवासको कामलाई पनि मिसन 84सँग जोड्नुपर्दछ। स्वाभाविक रूपमा चाहिँ भारत प्रवासमा रहनुभएका दुई खालका चाहिँ नेपालीहरू भारत प्रवासमा रहनुहुन्छ। एक थरी चाहिँ सिजनल रूपमा जानुहुन्छ, निश्चित समयका लागि 3-4 महिनाका लागि जानुहुन्छ, 3-4 महिना पछाडि फर्किनुहुन्छ। यो प्रकृतिको चाहिँ सङ्ख्या पनि उल्लेख्य मात्रामा छ। अर्कोतर्फ चाहिँ लामो समय भारत प्रवासमा बस्ने र चुनावका समयमा चाहिँ नेपाल फर्केर चाहिँ योगदान गर्ने यो तब्का पनि भारत प्रवासमा ठुलो सङ्ख्यामा रहेको छ। त्यसलाई हामीले मिसन 84सँग कसरी जोड्ने भन्ने खालको कुरामा पनि तपाईँहरूले चाहिँ छलफल गर्नुपर्दछ, परामर्श गर्नुपर्दछ र त्यसका आधारमा अगाडि बढ्ने प्रयत्न गर्नुपर्दछ। वास्तवमा भन्ने हो भने गएको उपनिर्वाचनमा हामीले इलाम र बझाङमा जुन प्रकारको परिणामहरू प्राप्त गऱ्यौँ, भोलिका दिनहरूमा चाहिँ हुने उपचुनाव होस् वा चाहिँ आम चुनाव होस्, ती चुनावहरूमा चाहिँ हाम्रो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने उद्देश्यका साथ हामीले चाहिँ सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी अहिले कतिपयले चाहिँ बङ्गलादेशको घटनाबाट जोडेर चाहिँ नेपालका सन्दर्भका बारेमा पनि चर्चा परिचर्चा गर्ने प्रयत्न गरेर सुनिन्छ। तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भने बङ्गलादेशको हकमा भन्ने हो भने बङ्गलादेशको शासनमा एउटा पार्टी अत्यन्त शक्तिशाली पार्टीका रूपमा 15 वर्ष लगातार शासन गरिरहेको अवस्था थियो। अर्थात् त्यहाँ अन्य पार्टीहरू कमजोर बनेको र एउटै पार्टी बलियो भएको अवस्थाबाट बङ्गलादेश गुज्रेको अवस्थामा त्यो एकल पार्टीले राज्य सत्ता सञ्चालन गर्दाखेरि सत्ताको दुरुपयोग गर्यो भन्ने खालको मान्यता विकसित भएको कुरा चाहिँ वस्तुगत कुरा हो, किनकि त्यहाँ चाहिँ शक्ति निर्माण भइसकेको थियो। नेपाल त्यसको ठिक प्रतिकूल अवस्थामा छ। नेपालमा बलियो शक्ति बन्नै सकेका छैन। नेपालका राजनीतिक दलहरू चाहिँ बलियो शक्तिका रूपमा स्थापित हुनै सकेका छैनन्। हरेक सरकार त दुई दुई वर्षमा परिवर्तन हुने खालको स्थिति छ। पुष्पकमल दाहाल प्रचण्ड 19 महिनामा बिदा हुनुभयो, कमरेड केपी ओली 2 वर्षका लागि प्रधानमन्त्री हुनुभएको छ, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने कुरा भएको छ। अर्थात् यहाँ त एक प्रकारले भन्यो भने केन्द्रीकृत शक्ति निर्माण हुनै सकेका छैन। त्यस अर्थमा बङ्गलादेशको परिस्थिति र नेपालको परिस्थिति मेल खाँदैन भन्ने कुरालाई बुझ्नुपर्दछ। वास्तवमा भन्ने हो भने यहाँ त बलियो शासक चाहिएको छ, बलियो राज्य चाहिएको छ विकास र समृद्धिका लागि। यद्यपि त्यो राज्य विधि सम्मत हुनुपर्छ, संविधान सम्मत हुनुपर्दछ, जनभावना अनुरूप चल्नुपर्दछ भन्ने कुराको शिक्षा त बङ्गलादेशबाट लिन सकिएला। तर बङ्गलादेश र हाम्रो परिस्थिति के भिन्न हो त भन्दाखेरि बङ्गलादेशमा शक्ति केन्द्रीकरण हुँदाखेरिको असन्तुष्टि हो, हामी कहाँ शक्तिको निर्माणै हुन सकेका छैन। त्यस अर्थमा अहिले हामीले चलाइरहेको अभियान भनेको शक्तिको निर्माण हो भन्ने कुरालाई बुझ्नुपर्दछ। बलियो राष्ट्रिय शक्ति नबनिकन देश बन्दैन भन्ने कुरालाई बुझ्नुपर्दछ र त्यही हिसाबले हामीले जनमत निर्माण गर्ने काम गर्नुपर्दछ। अर्को कुरा मैले निरन्तर रूपमा पैरवी गरिरहेको विषय के हो र अहिले पार्टीले पनि भनिरहेको विषय के हो त भन्दाखेरि जति बेला हामी अधिनायकवादका विरुद्धको सङ्घर्षमा थियौँ त्यति बेला बलिया राष्ट्रिय राजनीतिक दल निर्माणको आधार तयार गर्न कठिन थियो। के कारणले कठिन थियो भनेर भन्दाखेरि एउटै विचारका आधारमा राष्ट्रव्यापी सङ्गठन गर्ने अनुकूल वातावरण थिएन निरङ्कुशताको समयमा, चाहे त्यो राणाशाहीका समयमा भनौँ वा चाहिँ पञ्चायतको समयमा भनौँ, एउटै मुख्य शक्तिले देशभरि सङ्गठन गर्ने अवस्था थिएन, किनकि त्यहाँ दलहरू प्रतिबन्धित अवस्थामा थिए। त्यस अर्थमा त्यति बेला चाहिँ धेरै दलहरू हुनु र धेरै दलहरू मिलेर चाहिँ राजनीतिक परिवर्तनमा योगदान गर्नु स्वाभाविक थियो। तर अब मुलुकमा राजनीतिक परिवर्तन भइसकेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेको छ, जनता सार्वभौम सत्ता सम्पन्न भइसकेका छन्। यस्तो अवस्थामा विकास र समृद्धिका लागि चाहिँ धेरै दलहरू होइन, बलिया दलहरूको आवश्यकता पर्दछ भन्ने कुरालाई महसुस गर्नुपर्दछ। त्यस अर्थमा अहिले चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ मिल्नुको अर्थ के हो त भन्दाखेरि जनमतमा कमजोर रहेका दलहरू शासनमा हाबी हुने जे परम्परा नेपालको राजनीतिमा स्थापित भयो त्यसलाई अन्त्य गर्न खोज्या हो। अर्थात् जनताले जसलाई रुचाउँछन्, जो जनताको नजरमा स्वीकार्य छन्, उनीहरूले नै शासन गर्ने परिपाटी विकास गर्नुपर्दछ भन्ने अर्थमा जनमतमा बलिया भएका दुई दल मिलेर चाहिँ साना दलहरूको बार्गेनिङलाई अन्त्य गर्न खोज्या हो। त्यसलाई तपाईँहरूले त्यो रूपमा बुझ्नुपर्दछ। जस्तो कि तपाईँहरूले सुन्नुभयो होला, एक प्रकारको ठट्टा मजाकै जस्तो विषय बन्यो, 32 नम्बर भनेको म्याजिक नम्बर हो, यसले त चमत्कार गर्छ, 5 वर्ष यसले चाहिँ शासन गर्न सक्ने पो देख्छु म चाहिँ भन्ने प्रकारको पूर्व प्रधानमन्त्रीको अहङ्कार, अर्थात् कमजोर हुनु भने चाहिँ शासन गर्नु हो भन्ने खालको सन्देश दिने जे प्रयत्न गर्नुभयो त्यो चाहिँ त्यो अहङ्कारमाथि विजय हासिल गर्नु जरुरी थियो। ठुला पार्टीहरूले देखाएको उदारतालाई कमजोरी ठानेर चाहिँ शासन लम्ब्याउन खोज्ने प्रचण्डको जुन तरिका रह्यो, एक प्रकारले भन्ने मेरो विकल्पै छैन भन्ने प्रकारको जुन प्रकारको मानसिकतामा पर्याप्त परामर्श समेत नगर्ने, सहकार्य पनि को आवश्यकता पनि महसुस नगर्ने, एक्लो भी गर्न खोज्ने जुन प्रकारको प्रवृत्ति उहाँमा देखियो त्यो प्रवृत्तिमा विजय हासिल गर्नु जरुरी थियो। अर्कोतर्फ चाहिँ बलियो निर्णायक राष्ट्रिय शक्ति त्यति बेला बन्न सक्दछ जति बेला जनमतलाई ध्रुवीकरण गर्न सकिन्छ। साना पार्टीहरूलाई शासनमा राखिराख्दाखेरि जनमतको ध्रुवीकरण हुन सक्छ सक्दैन भन्दाखेरि हुन सक्दैन। जस्तै म तपाईँलाई भनौँ, अहिलेको अवस्थामा साना साना वामपन्थी दलहरूलाई सत्तामा पुर्यायो भने वामपन्थी जनमत एमालेको वरिपरि ध्रुवीकृत हुन्छ र हुँदैन नि। उनीहरूलाई सत्ताभन्दा बाहिर राख्यो भने नै वामपन्थी जनमतलाई एमालेको नेतृत्वको वरिपरि ध्रुवीकृत गर्ने सम्भावना रहन्छ। वास्तवमा अहिले माओवादी शान्ति प्रक्रिया पछाडि चाहिँ एक प्रकारले भन्ने सत्ताभन्दा बाहिर रहेको अवस्था भनेको अहिले मात्रै हो। यद्यपि कतिपयले भन्ने गर्नुहुन्छ माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि 20-22 महिना माओवादी सत्ताभन्दा बाहिर थियो भनेर भन्ने गरिन्छ। त्यति बेला त माओवादीको समानान्तर सत्ता त गाउँ गाउँमा थियो त, राजधानी कब्जा गर्नका लागि घेराउ गर्न आएको होइन र। त्यति बेला त शिविरमा माओवादी लडाकु थिँदै थिए, द्वैत सत्ता थिँदै थियो। अहिले बल्ल माओवादीहरू चाहिँ सरकारबाट बाहिरिएको अवस्था छ। सरकारबाट बाहिरिएर पनि राजनीति गर्न सक्छ कि सक्दैन भन्ने कुराको परीक्षण गर्ने समय माओवादीका लागि बल्ल सुरु भएको छ। त्यस अर्थमा नेपालको राजनीतिभित्र भन्नुहुन्छ भने विचारधाराको कोणबाट र भविष्यको योजनाको कोणबाट भन्नुहुन्छ भने अब माओवादी आन्दोलनको औचित्य सकियो। किन भन्दाखेरि एमाले जे मान्यता अगाडि सारेको थियो त्यही मान्यतामा मुलुक अगाडि बढेको छ। दीर्घकालीन जनयुद्ध नेपाली क्रान्तिको एकमात्र बाटो भन्थ्यो माओवादी, त्यसको औचित्य खण्डित भयो। र सेना नभएको कम्युनिस्ट पार्टी हुँदैन भन्थ्यो, माओवादीकोसँग आज सेना छैन। अर्कोतिर बहुदलीयता स्वीकार गर्नु भनेको चाहिँ सर्वहारा वर्गको अधिनायकत्व त्याग्नु हो भन्थ्यो, आज बहुदलीयताको अभ्यासमै माओवादी छ भन्नुको अर्थ त नीति जति नेकपा एमालेको हिँड्ने, पार्टी चाहिँ माओवादीका रूपमा खोलिरहने भन्ने खालको कुराको औचित्य हुँदैन। एमालेको नीति, एमालेकै पार्टी, राष्ट्रिय राजनीतिको नेतृत्व गर्ने वामपन्थी केन्द्र कुन हो भन्दाखेरि नेकपा एमाले हो भन्ने कुरालाई स्थापित गर्नुपर्दछ। त्यस अर्थमा प्रवासी नेपाली संघ भारतले पनि प्रवासमा रहेका नेपालीहरूलाई प्रवासी नेपाली संघ भारतको नेतृत्वको वरिपरि केन्द्रित गर्ने अभियान चलाउनु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ वास्तविक एमाले त हामी हौँ भनेर चाहिँ समाजवादी एकीकृत समाजवादी खोल्नेहरूको हविगत हेर्नु त, यो पार्टी त हामीले बनाएका हौँ भनेर अहङ्कार गर्नेहरूले जनताले त अस्वीकार गर्यो त, राष्ट्रिय पार्टी पनि बन्न सकेन। तर फेरि माधव नेपाल के भन्दै हिँड्नुभयो त भन्दाखेरि प्रतिनिधि सभामा जम्मा 10 सिट छ, प्रधानमन्त्री चाहियो भनेर चाहिँ दाबी गर्दै हिँड्न थाल्नुभयो। म प्रधानमन्त्री हुन्छ भनेर मान्छेले चाहिँ डाहा गरिरहेका छन्, ईर्ष्या गरिरहेका छन् भनेर चाहिँ सरकारलाई अस्थिर बनाउने खालको प्रपञ्च उहाँले रच्नुभयो र वास्तवमा अहिले नयाँ समीकरण निर्माणको एउटा आधार तयार गर्ने व्यक्ति माधव नेपाल पनि हो भनेर बुझ्दछु म चाहिँ। किनकि उहाँले चाहिँ सरकार परिवर्तन गर्नका लागि जुन प्रकारका चलखेलहरू गर्नुभयो त्यो चलखेलको परिणाम चाहिँ पनि हो प्रमुख दलहरू मिल्नुपर्ने बाध्यता। किनकि 10 सिटकोले प्रधानमन्त्री पाउँछ भने कतिवटा प्रधानमन्त्री भन्ने भयो भन्नु त, 12 सिटको जसपाले पनि प्रधानमन्त्री माग्ने भयो, 21 सिटको स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्री माग्ने भयो, त्यसपछिको 32 सिटको माओवादीलाई पनि प्रधानमन्त्री बनाएकै थियौँ। नेकपा एमाले चाहिँ अब 80 सिटको हाराहारीको एमाले पनि प्रधानमन्त्री, काङ्ग्रेसले पनि प्रधानमन्त्री, 10 सिटको प्रधानमन्त्री हुन्छ भने अरू प्रधानमन्त्री किन नहुने भन्ने प्रश्न नेपाली राजनीतिमा अगाडि आउँछ आउँदैन। त्यस प्रकारको प्रधानमन्त्री नै प्रधानमन्त्रीको आकाङ्क्षा राख्ने राजनीति नेपाली समाजको विकास र समृद्धिका लागि सहायक हुन्छ र के अर्थ हुँदैन। त्यस अर्थमा जनताले अस्वीकार गरेका शक्तिहरूले शासन गर्ने खालको जुन प्रकारको मान्यता स्थापित गर्न खोजियो गठबन्धनका नाममा, त्यसलाई भत्काउनु जरुरी थियो। त्यस अर्थमा हामीले भत्काएका छौँ। र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि पार्टी विभाजन गर्ने जुन प्रवृत्ति चाहिँ नेपालको राजनीतिमा छ त्यसलाई सधैँका लागि अन्त्य गर्नुपर्दछ। 54 सालमा पार्टी विभाजन गरियो, विभाजनको औचित्य पुष्टि हुन सकेन। अहिले आएर फेरि चाहिँ 78 सालमा चाहिँ पार्टी विभाजन गर्ने खालको काम भयो, त्यसको औचित्य पुष्टि हुन सकेन। भन्नुको अर्थ जे कुराको औचित्य पुष्टि हुन सक्दैन त्यो चिजलाई पार्टीका रूपमा कायम राख्ने कुरा उचित हुन सक्दछ? उचित हुन सक्दैन। जब जनताले नै विभाजनलाई अस्वीकार गरिसकेपछि त्यो विभाजनको औचित्य देखाउन खोज्ने कुरा भनेको मूर्खतापूर्ण कुरा हो। त्यस अर्थमा एकीकृत समाजवादीका नाममा चाहिँ भारत प्रवासमा कसैले सङ्गठन गरिरहेको छ भने ती साथीहरूलाई भेटेर सम्झाउनु पर्दछ, अब चाहिँ एकीकृत समाजवादीको भविष्य छैन, आउनुहोस् नेकपा एमालेमा, आफ्नै घर फर्कनुहोस् भनेर तपाईँहरूले आह्वान गर्नुपर्दछ र नेकपा एमालेलाई बलियो बनाउने अभियानको नेतृत्व प्रवासी नेपाली संघ भारतले गर्नुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म चाहिँ अब देशको विकास र समृद्धिका प्रश्नमा प्रवासीहरूको भूमिका योगदानको प्रश्न छ। कुनै पनि देशको विकास र समृद्धिमा के कुरा आवश्यक पर्दछ भन्दाखेरि पुँजी र प्रविधिको आवश्यकता पर्दछ। त्यो पुँजी र प्रविधिसँग जोड्ने कुरामा तपाईँहरूले भूमिका खेल्न सक्नुहुन्छ। अर्कोतर्फ चाहिँ म बनाउँछु मेरो देश नेपाल भन्ने खालको भावना नेपाली नागरिकहरूमा पैदा गर्न सक्नुपर्दछ। त्यो कुरा भनेको के हो भने नेपाली नागरिकहरू आफै उद्यमशीलता र उद्यममा सामेल नभइकन नेपालभित्र रोजगारीका अवसरहरू सिर्जना हुन सक्दैन। राज्यले दिन सक्ने रोजगारी भनेको अधिकतम 5% भन्दा बढी हुन सक्दैन। बाँकी रोजगारी सिर्जना गर्ने भनेको त स्वाभाविक रूपमा निजी क्षेत्रले हो वा सार्वजनिक क्षेत्रले हो। निजी क्षेत्र र सार्वजनिक क्षेत्र चाहिँ उत्साहित नभइकन, अर्थतन्त्र निर्माणमा चलायमान नभइकन देश बन्छ भन्दाखेरि बन्दैन। त्यस अर्थमा हाम्रो प्रयास सामाजिक क्षेत्रलाई, निजी क्षेत्रलाई राष्ट्र निर्माणमा जोड्ने उद्देश्यका लागि पनि हामीले स्थायित्वको खोजी गर्नुपर्दछ, बलियो राष्ट्रिय शक्ति निर्माण गर्नुपर्दछ, त्यो दिशामा हाम्रो पार्टी अग्रसर हुनुपर्दछ भन्ने खालको मान्यताका आधारमा हामी अगाडि बढ्न खोजेका छौँ। र म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि दुनियाँको विकास र समृद्धिको अनुभवका हिसाबले भन्नुहुन्छ भने कुनै पनि देशको विकास र समृद्धिका लागि तीनवटा पक्ष अपरिहार्य हुन्छ भन्ने गरिन्छ। पहिलो कुरा भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो कुरा स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनैतिक दल। तेस्रो कुरा पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। यो तीनवटा कुरा सुनिश्चित गर्न सकियो भने मात्रै देश बन्दछ। अब हामीलाई दुईवटा छिमेकी मुलुक, हाम्रा छिमेकी मुलुकहरूको कुरा हेर्दा चीनमा तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ राष्ट्रपति सी जिनपिङ, भारतमा नरेन्द्र मोदी तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर हामी कहाँ उहाँहरूको समयमा कति प्रधानमन्त्री भए भनेर भन्दाखेरि चाहिँ गन्न नसकिने प्रधानमन्त्री भइसके। देश किन बनेन भन्दाखेरि यही कारणले बनेको छैन। देश बनाउने हो भने त राजनीतिक स्थायित्वतर्फ मुलुकलाई लानु पर्दछ भन्ने नेकपा एमालेको जुन विचार र दृष्टिकोण छ यो अत्यन्त सही छ, सामयिक छ भन्ने कुरालाई हामीले आत्मसात गर्नुपर्दछ र अहिलेको नेपाली कङ्ग्रेससँगको सहकार्य त्यो दिशातर्फ मुलुकको राजनीतिक व्यवस्थालाई कसरी अगाडि बढाउन सकिन्छ, संवैधानिक र कानुनी हिसाबले के सुधार गर्न सकिन्छ र एक प्रकार दुईटा दल मिलेर चाहिँ साना दलहरूको बार्गेनिङ पावरलाई समाप्त गरिकन चाहिँ राजनीतिक ध्रुवीकरण कसरी गर्न सकिन्छ भन्ने कोणबाट हामीले चाहिँ सहकार्य गरेका छौँ। त्यसलाई त्यही रूपमा बुझ्नका लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीहरूका बिचमा स्वाभाविक रूपमा वैचारिक राजनीतिक भिन्नताहरू छन्, त्यो आफ्नो ठाउँमा छन्। मिसन 84मा हामी स्वस्थ प्रतिस्पर्धा गर्नेछौँ र दुईवटा पार्टीमध्ये जुन पार्टीले बहुमत प्राप्त गर्छ त्यसले शासन गर्ने र अर्कोले प्रतिपक्षमा बस्ने परम्परा चाहिँ लोकतन्त्रको बलियो आधार तयार भएपछि स्वतः हुन्छ। त्यो दिशातर्फ हामी लोकतन्त्रलाई सबल र सुदृढ बनाउने अभियानमा जुटेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र यति नै कुरा राखेर चाहिँ भारत प्रवासको कामलाई तपाईँहरूले योजनाबद्ध सङ्गठित रूपमा अगाडि बढाउने काम गर्दै आउनुभएको छ। अब हामी भदौ महिनाभित्र चाहिँ वार्षिक कार्ययोजना तर्जुमा गरेर तपाईँहरूलाई पठाउनेछौँ। तपाईँहरूले पनि प्रवासी नेपाली संघ भारतको वार्षिक कार्ययोजना तयार गरिकन चाहिँ कामलाई कसरी व्यवस्थित गर्ने भन्ने खालको कुरामा चाहिँ अझ ज्यादा सङ्गठित रूपमा अगाडि बढ्नुहुनेछ। विगतमा पनि तपाईँहरूले चाहिँ आफ्नो कामलाई व्यवस्थित गर्ने प्रयत्न गर्नुभएको छ। पहिलेको तुलनामा काममा चाहिँ सक्रियता पनि देखा परेको छ, त्यसका परिणामहरू पनि सकारात्मक देखा पर्न थालेका छन्। त्यो चिजलाई हामीले चाहिँ मिसन 84सँग जोडेर चाहिँ खास गरी राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकको निष्कर्ष निर्णायक शक्ति निर्माण गर्ने, बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने जुन हाम्रो सङ्कल्प छ त्यो सङ्कल्प पुरा गर्ने दिशामा हामी सबै जुटौँ भन्ने कुराको अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
लागि धेरै धेरै हामी सबै साथीहरूको तर्फबाट, प्रवासी नेपाली संघ भारतको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। साथै केही कुराहरू पनि यहाँ आइरहेका छन्। यी अहिले हामीहरू यहाँ जुममा बसिरहेकै अवस्थामा पनि केही यो पार्टीको जुन परिचय पत्रको सन्दर्भमा त्यो जिल्ला जिल्लामा चाहिँ रिकर्ड नगइकन हामीहरूलाई अलि अप्ठ्यारो भयो भने जस्तो साथीहरूले ल्याउनु भएको छ। यो विषयलाई समेत लिएर अनि हामी एउटा डेलिगेट्स जाने हामीहरूले सोच बनाएका छौँ। त्यो चाहिँ 23 अगस्तको हामी महासचिव लगायत त्यहाँ पार्टी अध्यक्षलाई पनि भेट्नेछौँ र हाम्रो एउटा भारत प्रवासबाट चाहिँ डेलिगेट्स आउँदैछ। मैले यो कुरो उहाँ हाम्रो महासचिवज्यूलाई आजै जानकारी गराउन चाहेँ र यति भन्दै अनि आजको कार्यक्रमलाई जुन किसिमले उहाँले साथ दिएर चाहिँ गर्नुभयो।
तपाईँहरू आउने, तपाईँहरू त्यसरी सुन्नु त कमरेड, तपाईँहरू आउनुभन्दा पूर्व चाहिँ तपाईँहरूले चाहिँ अब खास गरी यो सदस्यतासँग सम्बन्धित विषयमा छलफल गर्न खोजेको हो भने सङ्गठन विभागको प्रमुखसँग चाहिँ पूर्व छलफल गरिकन उहाँ काठमाडौँ हुने गरी चाहिँ आउनुहोला। त्यसो हुँदाखेरि चाहिँ किनकि तपाईँहरूको जे समस्या छ त्यो समस्याको समाधान सङ्गठन विभागबाटै प्राप्त हुन्छ। त्यो हिसाबले उहाँको पनि समय मिलाएर आउनुहोला।
ठिकै छ, तपाईँ के भन्नुभयो? ठिक छ, हामी त्यो सम्पर्क मिलाउँछौँ र त्यसै गरी चाहिँ आउने योजना बनाउनेछौँ। जे होस्, हाम्रो लगभग त्यही तय भएको छ र हामीहरूले एउटा सूचित गर्ने काम पनि गरिसकेका छौँ। अब हामी सङ्गठन विभागको प्रमुखसित सरसल्लाह पनि गर्नेछौँ र हामी 23 तारिककै जाने योजनामा चाहिँ हामी यतापट्टिबाट भारत प्रवासबाट किन भन्दाखेरि पहिल्यैदेखि हामीहरूले टिकटको आदि व्यवस्था गरेनौँ भने हामीलाई अप्ठ्यारो हुन्छ। हामी त्यही तयमा लागिरहेका छौँ र आज उहाँले आएर हामीहरूलाई जुन किसिमको सम्बोधन गरिदिनु भयो, अब यसको लागि फेरि पनि मैले प्रवासी नेपाली संघ भारतको तर्फबाट हाम्रा सम्पूर्ण भारत।